मानज्यू नमस्ते।
नमस्ते।
मैले थोरै भूमिका बाँध्छु, त्यस पश्चात त्यहीभित्र रहेर हजुरले मैले बिचमा डिस्टर्ब गर्दिनँ। जस्तो माननीयज्यू, विशेष गरेर यो झापा क्षेत्र नम्बर 3 त्यहीँभित्र यो चाहिँ प्रदेश क को हजुर त पूर्व माननीय पनि हुनुहुन्थ्यो।
हजुर। हो
यो क्षेत्रमा पहिलो कार्यकाल हजुरले नेतृत्व गरिरहँदाखेरि थुप्रै योजनाहरू पनि यो ठाउँले पायो, तथापि त्यसले कति पूर्ण भए भएनन् त्यो अहिले त हजुरले बताउनु नै हुनेछ।
हो
त्यस पश्चात फेरि तपाईँ उपविजेता बन्नुभयो, तथापि तपाईँ थाक्नु भएको छैन र आइरहँदा यो आर्थिक वर्षमा सरकारले बजेट ल्याइरहँदाखेरि चाहिँ विशेष गरेर क्षेत्र नम्बर 3 को पनि यो प्रदेश क मा चाहिँ बाढी नै आएको छ हैन। अब यसले चाहिँ कसरी सम्पन्न हुन्छ? अहिले झट्ट हेर्दा चाहिँ 3 करोड आदि इत्यादि भनेर एउटा योजनाको आएछ।
हो
त्यो 3 करोडले त्यो योजना पनि सम्पन्न नहोला भन्ने पनि जनता कतिको चासो हुन्छ हैन।
हो
साँच्चै भन्ने हो भने त अर्बभन्दा बढीको योजनाहरू हुने।
हो हो
यो सबैलाई हेरिरहँदाखेरि फेरि एउटा कुरा मैले प्रश्न के राखेँ भने, जस्तो विशेष गरेर तपाईँहरूले नै चाहिँ भोट हालेर भनौँ न माननीय राजेन्द्र लिङ्गदेनलाई दुई पटक पठाउनु भयो।
हो
पहिलो पटक त तपाईँ त्यो बेलामा प्रदेशसभा सदस्य नै हुनुहुन्थ्यो।
हो
यो बन्नेनी बजारको लागि बजेट सुनिश्चित गरिरहँदाखेरि उहाँले सदनमा चाहिँ अनसन बस्छु भन्नुभएको थियो।
हो।
अब त्यो तपाईँले सहयोग भएको थियो कि असहयोग थियो? अब त्यस पश्चात त हजुर फेरि पनि उपविजेता बन्नुभयो, उहाँलाई विजेता बनाउनु भयो, कति गर्नु भएको छ उहाँहरूले? यसरी नै बोक्दै जाने अनि केही नगर्ने अनि चुनावको बेलामा चाहिँ हार्नेले गर्छ कि जित्नेले गर्छ भन्ने अनि हो हो भन्ने गरिरहँदा त नि यो खासमा तपाईँ त अब एउटा म साँच्चै भन्ने हो भने तपाईँ भुइँ मान्छे होइन, यस्ता भुइँ मान्छेहरूको कथा व्यथा पीडा यथार्थ समाजले कसरी चित्रण गर्छ यो सबैलाई बुझ्ने ढङ्गले यो विस्तृत कुराहरू बताइदिनु न।
धन्यवाद छ रत्न सर। आज तपाईँले एउटा बिहानीको समय, शुभ समयमा एउटा भलाकुसारी गर्ने अवसर जुटाउनु भयो, त्यसको लागि म तपाईँलाई व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु। तपाईँको मिडिया जो यो दूरदराजै भन्नुपर्छ ठाउँमा एउटा अफिसियल ढङ्गबाट अफिसियल मिडियाको रूपमै तपाईँ काम गरिरहनु भएको छ, त्यस कारण तपाईँलाई धन्यवाद छ। जहाँसम्म सन्दर्भ यो क्षेत्रको कुरा गरिराख्दाखेरि अलिकति हेपिएको, अलिकति यो उत्पीडनमा परेको क्षेत्रको रूपमा हामीले विगतबाट चित्रण गर्दै आएका छौँ र यस क्षेत्रका वासीहरूले तपाईँहरू लगायत सबैले त्यो महसुस गर्नुभएकै छ।
एकदम
हामीले केही वर्ष अगाडि मात्रै एकपल्ट यो झापाको एउटा कर्णाली हो, झापालाई समृद्ध देखिरहँदाखेरि झापा 3 चाहिँ कर्णाली हो भन्ने कुरालाई हामीले अफिसियल भाषामै बोल्यौँ, औपचारिक ढङ्गले नै हामीले बोल्दै आयौँ र त्यस्तै स्थिति थियो जस्तो लाग्छ मलाई। त्यो जनताले अनुभूति गर्नुभएको छ। विगत एक दशक पुरा भएको छैन, एक दशक यतै आज झापा 3 नम्बर क्षेत्र झापावासीका लागि सबैभन्दा सुगम क्षेत्र हो भन्नलाई लाज मान्नुपर्ने परिस्थिति छैन।
एकदम
यो यथार्थ हो। यो यथार्थमा यतिकै बनेको होइन, यसमा सबैको योगदान नै छ, निरन्तरता छ, निरन्तरता हुन पनि पर्छ भन्ने कुरा हो। अब राष्ट्रिय स्तरका नेता, नेतृत्व, व्यक्तित्वहरू भएको क्षेत्र पनि हो। यस मानेमा सबैको आफ्नो ठाउँबाट योग्यता भूमिका छ, सबैको पहल कदमी छ। तपाईँले उठान गर्नुभएको सवालमा पछिल्लोचोटि केही कुरा चाहिँ यो क्षेत्रलाई जुन एउटा स्पिडका साथ, जुन गतिका साथ, जनअपेक्षित ढङ्गबाट जुन काम गर्न पर्छ र पर्थ्यो भन्ने कुरामा चाहिँ यो सामाजिक परिवेश कस्तो रहेछ भने एउटा मानसिकताबाट समाज चाहिँ जहिले ग्रसित नै हुन्छ, स्वाभाविक पनि हो होला त्यो कुरा चाहिँ।
हो हो
हामी अलिकति स्वार्थ र लोभबाट मुक्त बन्न सकेका छैनौँ। मैले लामो त भन्दिनँ, तर के हो भन्दाखेरि जब हामीले स्वार्थभन्दा माथि उठ्छौँ होइन, हामी लोभभन्दा माथि उठ्छौँ, त्यसपछि रिजल्ट देखा पर्छ भन्ने मलाई लाग्छ। हाम्रो कल्चर कस्तो हो, संस्कृति कस्तो भन्दाखेरि त कुनै पनि कुराको हामीले त्यसको अपनत्व आफैले ग्रहण गर्नुपर्छ, आफैलाई त्यो चिजको चाहिँ स्वामित्व चाहियो भन्ने मानसिकताबाट हामी ग्रसित छौँ, ताकि यस्ता यस्ता विषयहरू समाज विकासको क्रम, समाजको चाहिँ समृद्धिका कुराहरू, राष्ट्र निर्माणका कुराहरू, समाज निर्माणका कुरा चाहिँ सबैको योगदानमा आधारित बन्नुपर्छ, सबैको योगदानको अपनत्व हुनुपर्छ भन्ने मान्यता मैले चाहिँ राख्छु। यो सेरोफेरोमा अलिअलि राजनीतिक स्वार्थ, अलिअलि चाहिँ व्यक्तिगत स्वार्थ, अलिअलि ती कुराहरूले केही काम गरौँ। जुन कुरा तपाईँले अघि सवाल उठाउनुभयो, हामीले विगत दुई दशक, एक दशकबाट दुईवटा निर्वाचन भयो, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गऱ्यौँ, मतदान गरेका छौँ र मतदान गरेर मान्य राजेन्द्र प्रसाद लिङ्गदेनजीलाई हामीले जनप्रतिनिधि बनाएका छौँ र उहाँ हुनुहुन्छ। उहाँ नेपाल सरकारको उप प्रधानमन्त्री जस्तो गरिमामय ठाउँमा पनि पुग्नुभयो। तर अपेक्षित चाहिँ के हो भन्दाखेरि यो क्षेत्रको अपेक्षा जे हो, यहाँको चाहिँ आवश्यकता जे हो, यहाँका जनताहरूको अपेक्षा के हो र इभन हामी एउटा साझेदार दल पनि हो, फेरि होइन, दलीय हिसाबले एउटा साझेदार दल पनि हो।
एकदम
यस कुरामा चाहिँ हामी त्यति खुसी र सुखी बन्न सकेका छैनौँ।
एकदम।
यो दुईटा निर्वाचन करिब एक दशकलाई हेर्दा विकासका साझा विषय सवालहरूमा
होइन, अब त उहाँको 10 वर्ष नै पुग्छ।
10 वर्ष पुग्छ।
10 वर्षमा उहाँले यो ठाउँमा एउटा गिटी झार्नु भएको छ माननीयज्यू?
मैले त्यही त मैले हो ठ्याक चाहिँ मैले त्यही भन्न खोजेको कि यत्रो 10 वर्षको पिरियडमा चाहिँ कम्तीमा पनि होइन विकासका एजेन्डाहरूमा, साझेदार एजेन्डाहरूमा साझेदार छलफल गरे हुन्छ नि।
एकदम।
म त भन्छु नागरिकसँग छलफल गरे हुन्छ, नागरिकका सल्लाह सुझाव लिए हुन्छ होइन, विभिन्न क्षेत्रका विज्ञहरूको सल्लाह लिएर अगाडि बढ्ने हो नि त। जनप्रतिनिधि भनेको के हो भन्दाखेरि, राजनीतिक नेतृत्व भनेको के हो भन्दाखेरि त सबैलाई समान दृष्टिकोणले हेर्ने होइन, समान दृष्टिकोणले हेर्ने र त्यो एउटा भिजनरी दृष्टिकोण राखेर जाने हो भने त्यो कुरामा चाहिँ पाएको छैन मैले, किनभने
होइन, समाज बनाउने कुरामा नेतृत्वले चाहिँ राजनीतिक वैचारिक अब मतभेदहरू हुन सक्लान्, तर पनि जनतालाई समृद्धिको दिशातर्फ लैजाने, समाजलाई विकासै गर्नेको लागि त फेरि पनि छलफल गर्न, एक ठाउँमा उभिन केले रोक्छ र?
केहीले रोक्दैन। अघि मैले भने रोक्दैन भन्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि यो चाहिँ विकास र समृद्धि भन्ने कुरा चाहिँ समृद्धिको यात्रा कस्तो रहेछ भने त्यो चाहिँ स्रोतको अभावले अड्किने होइन रहेछ, त्यो सोचको अभावले हुने रहेछ होइन।
रोकेन भन्ने त यो पटक तपाईँहरूले देखाउनु भयो नि। सोच।
किनभने हाम्रो सृष्टिमा दोष छैन रत्न सर, हाम्रो दोष त दृष्टिमा छ नि त। त्यस कारणले जब दृष्टि स्पष्ट हुन्छ सृष्टिलाई दोषै छैन। तपाईँले अघि सवाल उठाउनुभयो, अघिल्लो कार्यकाल म पनि निर्वाचित थिएँ, कतिपय सवालहरूमा हामीले साझा काम गऱ्यौँ तर गर्न सकिएन कि। अघि तपाईँले एउटा सवाल उठाउनुभयो, केही महत्त्वपूर्ण योजनाहरू जस्तो कचनकवलको क्षेत्रमा, यो क्षेत्रमा एउटा बजारलाई व्यवस्थित गरौँ भन्ने कुराकानी भयो,
अनि त्यसको लागि त तपाईँले बजेट सुनिश्चित गर्नुभएको थियो होइन?
म सुनिश्चित गरियो, 1 करोड सुनिश्चित गरियो। अब त्यो अलिक उहाँले सदनमा धेर भयो, यो कार्यकर्तामुखी बजेट भयो भन्नुभयो, भाषण गर्नुभयो, त्यसले अलिक हामीलाई दिल दुखायो।
तर उहाँले त सदनमै चाहिँ म अनसन बस्छु भन्नु नि।
पछि हामीले त्यसलाई फलो गऱ्यौँ, फलो गर्दाखेरि चाहिँ उहाँले भनेको कुरा अफ the recorded सदनमा भएको कारणले पछि त्यो मुद्दाबाट चाहिँ त्यो डाइभर्ट भयो, त्यो गएन। तर आज त्यसबाट हुने क्षति यहाँका जनताले भोगिराखेका छन् नि त।
एकदम।
विगत 5 वर्षदेखिको क्षति त आजको यहाँको जनताले भोगिरहेको छ। त्यस कारण यसपल्ट फेरि हामीले फेरि पुनः यसपल्ट स्थानीय सरकारलाई हामीले समन्वय गऱ्यौँ, सल्लाह परामर्श गऱ्यौँ, स्थानीय सरकार प्रमुख उपप्रमुख सहितको चाहिँ हामीले एउटा प्रतिनिधिमण्डल बनायौँ र होइन हामी साझा ढङ्गले गयौँ। हामीले सम्बन्धित ठाउँमा अलि चाहिँ बलियो हाम्रो उपस्थिति राखेर, बलियो तर्क राखेर होइन हाम्रो तर्कहरू हामीले पेस गऱ्यौँ र आज फेरि 3 करोड पैसा यसपल्ट, 3 करोड बजेट यसपल्ट विनियोजन भएको छ। यद्यपि यो कुरा के हो भन्दा हामीले यी योजनाहरू चाहिँ अहिले योजनाहरूलाई एउटा चाहिँ फ्रेमभित्र राख्नका निमित्त, नीतिगत हिसाबले त्यसलाई चाहिँ सम्बोधन गर्नका निमित्त, सरकारको योजना बजेट र नीति कार्यक्रममा राख्नका निमित्त बजेटको भोल्युम सानो देखिन सकिन्छ। तर यो त हामीले यसलाई दीर्घकालीन हिसाबले अथवा बहुवर्षीय कतिपय आवश्यकताहरूलाई पुरा गर्ने हिसाबले, सम्पन्न गर्ने हिसाबले स्रोत सुनिश्चित गर्न बाँकी छ, त्यो गरिन्छ पनि। तर अहिले नै एकैचोटि ठुलो मात्रामा बजेट आउने कुरा चाहिँ त्यो कतिपय कुरा असम्भव पनि हुन्छ, किनभने कतिपय हाम्रा योजना नयाँ योजना छन्, यी नयाँ योजना सम्बोधन गर्नु नै हाम्रो महत्त्वपूर्ण कुरा हो र धेरै योजनाहरू त्यसरी समावेश भएका छन्। अहिले यही बजारको तपाईँले कुरा गर्नुभयो भने यो 3 करोड बजेट यस वर्षको लागि हो, हामी यसलाई कन्टिन्यू गर्छौँ। त्यस कारणले कतिपय विषयहरू जुन विषय सम्भव थिएन यसपटक, किनभने सरकारले एउटा नीति निर्माण गर्यो कि सरकारको सङ्घीय कानुनले पनि भनेको छ कि सङ्घीय सरकारले गर्ने कामको सीमा के हो, लिमिटेसन के हो, उसले गर्ने कार्यक्षेत्र के हो भन्दा स्पष्ट छ नि त। राष्ट्रिय महत्त्वका चाहिँ योजनाहरू कार्यान्वयन गर्ने कुरामा पूर्वाधारका क्षेत्रमा होस् चाहे पर्यटनका क्षेत्रमा जुनले राष्ट्रिय महत्त्वको राष्ट्रिय गरिमा राख्छ त्यस विषयहरूलाई सङ्घीय सरकारले गर्ने हो। तर हामी तल आएर एउटा गाउँको बजार बनाउने कुरा, गाउँको एउटा सडक बनाउने कुरा, गाउँको एउटा पर्यटन निर्माण गर्ने कुरा चाहिँ कतिपय सन्दर्भमा हाम्रो कानुनी त्यहाँ व्यवधान पनि छ, कानुनी व्यवधान पनि छ र सङ्घीयताको मर्मको विपरीत पनि हुन्छ साँच्चै भन्ने हो भने।
एकदम।
किनभने हामीसँग तीन तहको सरकार छ, त्यसको अभ्यास छ, त्यसको चाहिँ आफ्ना सीमा छन्। तर आज हामीले कम्तीमा कचन कवल क्षेत्र अथवा यो 3 नम्बर क्षेत्रका बारेमा हामीले अहिलेको सरकारलाई त्यो दबाब हामीले गऱ्यौँ, त्यो सुझाव पनि गऱ्यौँ र अनुरोध पनि गऱ्यौँ। किनभने आज गाउँ समृद्ध बनेन भने राष्ट्र समृद्ध बन्दैन भन्ने कुरामा हाम्रा आवाजहरूलाई, हाम्रा तलका आवाजहरूलाई, भुइँ मान्छेहरूका आवाजहरूलाई चाहिँ आजको सरकारले सुनेको छ। त्यस कारणले हाम्रा पर्यटनका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, सिँचाइका क्षेत्रमा आज हामीले चाहेको होइन, साँच्चै भने त अनपेक्षित ढङ्गले भन्दा पनि जसले तपाईँले भनिहाल्नु, यो हिसाबबाट चाहिँ योजना नीति कार्यक्रम बजेटहरू विनियोजन भएका छन्।
जस्तो मानिलिउँ मैले यसमा थोरै जोड्न चाहेँ, जस्तो अहिले अब कसले राम्रो भन्छ कसले नराम्रो भन्छ त्यो म खासै त्यसलाई चासोको विषय पनि बनाउँदिनँ। तथापि सामाजिक सञ्जालमा एक किसिमको त्यो भ्रम हो या सत्य हो त्यो तपाईँलाई नै बढी थाहा छ। मैले बुझेअनुसार चाहिँ जति पनि योजना तपाईँले चाहिँ पेस गर्नुभएको थियो ती सबै योजनाहरू स्वीकृत भएर आएका छन् भन्ने मैले मेरो बुझाइ हो, होइन?
खोज्दा भेटिहालिन्छ।
यो म देखाउने पनि छु फेरि। यो भनिरहँदा नि यो वर्ष कुन कुन योजनाहरू कहाँ कहाँ चाहिँ योजना स्वीकृत भएका छन्, बजेटमा आयो, यो विषयलाई चाहिँ बताइदिन सबैले बुझ्ने ढङ्गले। जस्तो 3 करोड भनेको छ, सिङ्गीमारी बालुबाडी जोड्ने बाटोलाई चाहिँ कालोपत्रे 3 करोड भनेको छ। त्यो 3 करोडले त बन्दैन भन्छन् क्या त्यहाँको जनता, 3 करोडले बन्दैन।
हो,
त्यसो भए त्यो 3 करोड चाहिँ यो वर्षको लागि मात्रै हो कि वा यो क्रमागत अर्को वर्ष पनि हो कि, यो ढङ्गले चाहिँ सबैको भ्रम चाहिँ यो क्लियर हुने ढङ्गले बताइदिनु।
एकदम धन्यवाद छ। अब यसो भन्छु म सबैलाई आग्रह पनि के गर्छु भने अब हामीले अब कस्तो भने सबैको सकारात्मक र रचनात्मक सहयोग जरुरी छ समाज विकासको क्रममा।
एकदम
यसमा सबैको योगदानलाई जोडौँ भन्ने म पहिलो आग्रह गर्न चाहन्छु। हामीले नकारात्मक मानसिकतालाई पहिला हटाउनुपर्छ जो कोहीले पनि, किनभने सकारात्मक कुराले मात्रै समाज बन्ने हो पहिलो कुरा। आज यति धेरै पछाडि परेको एउटा साँच्चै भन्ने नै हेपिएको ठाउँ हो यो, होइन?
एकदम झापाको कर्णाली नै भन्थे नि,
यो उत्पीडनमा परेको ठाउँमा यति धेरै योजनाहरू आएको छ, यो हाम्रो लागि पहिलो कुरा खुसीको कुरा हो। यो हामी सबैले गर्व गर्नुपर्छ। म सबैलाई गर्व गरौँ भन्ने आग्रह गर्न चाहन्छु। जहाँसम्म योजनाहरू छन्, जस्तो पूर्वाधारका क्षेत्रमा केही महत्त्वपूर्ण योजनाहरू छन्। पूर्वाधारको क्षेत्रमा हामीले क्षेत्रलाई प्राथमिकता पनि गरेका छौँ। अर्को कतिपय सन्दर्भ चाहिँ कृषिका क्षेत्रमा छ, कृषि उपजसँग जोडेका विषय छन् र पर्यटनसँग जोडेका विषयहरू खास छन् र केही योजनाहरू चाहिँ अझै आउने क्रममा छ। सरकारको नीति कार्यक्रममा केही योजनाहरू तोकिएर आएका छन्। सरकारको नीति के हुन्छ भने कतिपय योजनाहरू चाहिँ त्यो बकेटमा हुन्छन्, एकमुष्ट शीर्षकमा हुन्छन् र त्यसलाई देशव्यापी रूपमा नै प्राथमिकताका आधारमा वितरण गरिन्छ। त्यसमा कतिपय योजना चाहिँ अझै पनि बकेटमा छन्, जुन आर्थिक वर्षको यो चाहिँ पहिलो चौमासी पछि भनेको हामी करिब करिब भदौ असोजको बेलामा केही बजेटहरू विनियोजन हुन्छन्, भनेको त्यो बकेटबाट वितरण हुन्छन्। अब अहिले हामीले तपाईँले उठाउँदै गरेको केही महत्त्वपूर्ण सवाल, जस्तो एउटा सवालमा हामीले विगत वर्षदेखि हामीले 72 सालमा मेरो अगाडिमा डिपिआर गुरु योजना बनाएको एउटा सडक जुन कचन कवलको बाँगाडाँगीबाट पथरिया घेराबारी हुँदै राजगढ त्यसलाई जोड्छ, त्यो 15 किलोमिटर छ। त्यो 72 सालमा हामीले डिपिआर गऱ्यौँ, त्यो डिपिआर हरायो, बेपत्ता भएर कन्टिन्यू त्यसलाई फलो गऱ्यौँ, अब गरिराखेको थियो। यसपटक हामीले यो सरकार बनेपछि हामीले त्यहाँ पहुँच पनि पुर्यायौँ, त्यो एक्सेस भयो र त्यो पहिलो कुरो त्यो हराएको चिजलाई डकुमेन्ट हामीले खोज्यौँ। खोजिसकेपछि त्यो प्राप्त गरेपछि हामीले अघिल्लो वर्षबाटै त्यसलाई योजनामा हाल्न कोसिस गऱ्यौँ। त्यो हाल्ने कुरामा चाहिँ अब त्यसलाई नीतिगत र ठुलो बजेटको भोल्युम भएको कारणले आगामी वर्षमा पूर्ण बजेटमै हाल्ने भन्ने कुरा भएको थियो। अहिले हामीले बाँगाडाँगीबाट पथरी आउँदै घेराबारी जाने रोडलाई भनेर 3 करोड हालेको छौँ, तर त्यो करिब करिब 50 करोड लागतमा त्यो सम्पन्न हुने योजना हो।
सम्पन्न
तर अहिले हामीले 50 करोडको काम गर्न सक्दैनौँ नि आर्थिक वर्षमा, त्यस कारणले सरकारको बजेट पनि त्यो भोल्युममा जान सक्दैन।
सकिँदैन।
त्यस कारणले अहिले गरियो के भन्दाखेरि यो वर्ष योजनामा समावेश गरेर त्यसलाई प्राथमिकता निरन्तरता प्रदान गरेर बहुवर्षीय बनाउने भन्ने छ। अहिले तपाईँले उठाल गरेको सडक चाहिँ कुमाले बस्ती, सिँगीमारी, बैगनबारी, तुलसीबारी हुँदै जो एउटा यो कचन कवलको एउटा मेरुदण्डको रूपमा रहेको सडक छ, त्यसलाई 3 करोड हामीले विनियोजन गरेर यो वर्षका लागि यसलाई पूर्णता गर्ने कुरा चाहिँ यो म प्रतिबद्धता पनि जाहेर गर्छु र त्यो निश्चित पनि छ, त्यसमा त्यो निश्चित पनि हुने हो। त्यस कारणले त्यो सडकहरू जस्तो अब अहिले चाहिँ शहीद चन्द्रमणि मार्ग, यहाँबाट अहिले कटुवाल चोकबाट के अरे तपाईँको धौला बस्ती, हरस बस्ती हुँदै बैगनबारी जोड्ने सडकहरू, केही महत्त्वपूर्ण सडकहरू चाहिँ अहिले ती विनियोजन भएको सबै 3 करोडको चाहिँ एउटा नर्म्सभित्र आएका छन्, तिनलाई क्रमागत गर्ने, कतिपय चाहिँ सकिने खालका पनि होलान्, नसकिने निरन्तरता गर्ने भन्ने पहिलो कुरा छ। त्यसमा त म ढुक्क रहन आग्रह गर्छु, हामी सबैको प्रयत्न रहने नै छ, सबैको पहलकदमी रहनेछ, त्यो एकदम निश्चित रूपमा नै सम्पन्न हामी गर्ने नै छौँ, त्यो हुने नै स्थिति छ। अब सडक क्षेत्रमा त्यति भएपछि करिब करिब यो क्षेत्र एउटा सहजतामा पुग्छ। अब पर्यटनको क्षेत्रमा अब अलि बढी गर्न पर्ने थियो, गर्न सकिएको छैन, विगतमा केही गरिएको थियो र अहिले खेचनकको होचो भूभागलाई हेरेर त्यो पोखरी व्यवस्थापन गर्ने, त्यहाँका चाहिँ त्यो पर्यटन क्षेत्रलाई विकास गर्ने गरी त्यसलाई केही मास्टर प्लानहरू स्थानीय सरकारले पनि निर्माण गरेको छ र गर्न पनि पर्छ। त्यसलाई सम्पन्न गर्नलाई अहिले 3 करोड विनियोजन भएको छ, यो आर्थिक वर्षका लागि हो। अझै केही बजेट आउन त्यसमा मलाई लाग्छ हामीले पहल गर्छौँ, अझै थप आउनेवाला छ, किनभने त्यसलाई अघि मैले भने अलिकति केही अबन्डाको चिज छ, अहिले आएको 3 करोड छ, त्यसलाई एउटा पूर्णतामा लैजाउँ भन्ने हिसाबले पर्यटनको क्षेत्रमा त्यो आएको छ। अब यो चाहिँ एउटा झापाको दक्षिण बेल्टको एउटा सदरमुकाम जस्तो ठाउँ पनि हो। त्यस कारणले यसलाई व्यवस्थित गर्नलाई यसलाई चाहिँ एउटा उत्कृष्ट होइन स्तरोन्नति भएको बजार व्यवस्थापन गर्नका लागि त्यहाँ आवश्यक पूर्वाधार पनि बनाउनु पर्ने र त्यसलाई तयारी गर्नका निमित्त अहिले बजार व्यवस्थापन 3 करोड बजेट आएको छ होइन। त्यो 3 करोड बजेट चाहिँ यति बेला हामीले सम्पन्न गरिसक्थ्यौँ, यद्यपि अहिले सुरु भएको छ। त्यसलाई स्मार्ट बजार बनाउने गरेको हाम्रो लक्ष्य हो। त्यो स्थानीय पालिकाले नै त्यसको चाहिँ डिजाइन अथवा त्यो सहजीकरण गर्नेछ, तर त्यसमा बजेट विनियोजन गरेको छ। त्यसले चाहिँ यहाँको कृषि उपजलाई व्यवस्थित गर्ने कुरामा, सहजता बनाउने कुरामा, यहाँको बजारलाई व्यवस्थित गर्ने कुरामा र कम्तीमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीले कम्तीमा स्वदेशी उत्पादनलाई भनौँ न, स्वदेशी त्यो सागसब्जी यहाँको स्थानीय उत्पादनलाई होइन बजारमा जे हामीले त्यसलाई चाहिँ मुख्य रूपमा त्यहाँ कारोबार गर्छौँ अथवा त्यहाँ लेनदेन गर्छौँ अथवा त्यो कुरालाई व्यवस्थित गराउने, किन यहाँको जनताहरूलाई चाहिँ यहाँको पैसा होइन बाहिर जाने, पारीका बजारमा जाने, अत्यन्तै विषाक्त चिजहरू प्रयोग गर्ने र नेपालीहरूको स्वास्थ्यमा जुन गम्भीर समस्या पर्ने गर्छ त्यसलाई रोक्नका निमित्त पनि हामीले हाम्रा बजारलाई सहज बनाउने, व्यवस्थित बनाउने कुरामा लागेको छ र त्यो योजनाहरू चाहिँ नि अहिले आइरहेको छ। यसरी सरसर्ती हेर्दाखेरि अब हामीले अब केही महत्त्वपूर्ण कुरा केही पुलहरू होइन
जस्तै यो चाहिँ निकै व्यस्त बाटोभित्रै पर्छ अमलखुट्टा पुल जुन छ पथरिया जोड्ने, यो अमलखुट्टा पुलको विषयमा एक खालको टिका टिप्पणी नि त, यो मैले अघि भने नि चाहिँ चुनावको बेलामा विशेष गरेर यस्तो कुराहरू चाहिँ अलिक चर्चामा आउँछ होइन, हार्नेले बनाउँछ कि जित्नेले भन्ने खालको नि।
हो, हजुर, हो
अब हाम्रो एउटा नेपाली चरित्र पनि होला सायद सम्भवतः मलाई लाग्छ, जुन एउटा अत्यन्तै साँघुरो चाहिँ हाम्रो सोच पनि हो।
हो।
वास्तवमा यो अमलखुट्टा पुलको विषयमा के हो?
म एउटा आग्रह पहिला गर्छु के भने अघि नै मैले सुरुमा भनेको छु, यथार्थ लुक्नु हुँदैन भन्ने मान्यता राख्नुपर्छ हामी सबैले। र आज नागरिकलाई सही सूचना प्राप्त गर्नु पनि यो अधिकार, नैसर्गिक अधिकारको कुरा पनि हो। सूचनाको पहुँचमा कोही छिप्नु हुँदैन भन्ने पहिलो कुरा हो। र निर्माणमा, समृद्धिको यात्रामा सबैको योगदान चाहिन्छ, सबैको अपनत्व महसुस भन्ने म ठान्छु। यसको मतलब चाहिँ के भने यथार्थलाई चाहिँ हामीले चाहिँ बङ्ग्याएर अथवा यथार्थलाई चाहिँ होइन दृष्टिभ्रम बनाएर जानुपर्ने केही जरुरी छैन। म त्यो ठान्दिनँ र म त्यो काम गर्दा पनि गर्दिनँ।
आखिर बन्ने यही ठाउँ हो नि त होइन?
बन्ने यही ठाउँ हो र बन्ने यथार्थ त यथार्थै हो नि, फेरि पनि सत्य त सत्य नै हुन्छ नि त। त्यस कारणले ती सत्यहरू चाहिँ कुनै पर्दाले होइन कुनै भ्रमले त छेकिँदैन। त्यस कारणले पहिलो म यतिमा चाहिँ काफी नै हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म त्यो बिचमा चाहिँ के भने कहाँ हामी कहाँ काम नगर्ने अनि प्रचारबाजी गर्ने चलनबाट त्यसको एउटा भिक्टिम भनौँ न, त्यसको एउटा चाहिँ घाइते त म पनि छु नि, कतिपय काम गरियो होला होइन, अब त्यसलाई चाहिँ खुलेर चाहिँ प्रचार पनि गरिएन होइन, त्यो डङ्का पिटेर हिँडेन, तर यथार्थमा त कतिपय कुरा छन् नि त।
एकदम एकदम। अनि त्यो यहाँका जनताले महसुस गरेका छन्।
आज पनि त्यही तपाईँले जे सवाल उठाउनु भएको छ त्यो आज भइरहेको छ र यो अमलखुट्टा पुल चाहिँ सङ्घीय सरकारबाट पर्यो, जुन चिज चाहिँ यथार्थ हो। विगतमा धेरैचोटि त्यहाँ मैले टिप्पणी पनि हेरिराखेको छु, यो बन्ने अनि चुनावी एजेन्डा बनाउने त होइन भन्ने पनि सुझावहरू जनसमुदाय आएको छ। म एकदम आग्रह पनि गर्न चाहन्छु, या तपाईँहरूले सही उठाउनु भएको छ, यस्तै कुरालाई राजनीति गर्ने र एउटा जुन भाँडो बनाइएको छ त्यो नहोस् भन्ने यसपटक कमिटमेन्टका साथ, प्रतिबद्धताका साथ यो सरकारले पुरा गर्ने प्रतिबद्धताका साथ आएको छ। यसका लागि स्थानीय सरकारले होइन हाम्रो चाहिँ गाउँपालिकाको टिम अध्यक्षज्यू कालेन्द्र राजवंशीज्यूको होइन उपाध्यक्षज्यूको टिम सहित हामी गयौँ र हामीले बसेर सरकारसँग कुराकानी गरेर यसलाई पुरा गर्ने गरी ऊ कमिटमेन्ट गरेका छौँ र त्यो चिज चाहिँ हामीले त्यही बेला कमिटमेन्ट गरेका थियौँ, प्रतिबद्धता जाहेर गरेको थियौँ। र त्यसपछि हामीले निश्चित टाइममा सरकारको मापदण्डभित्रमा हामीले चाहिँ काठमाडौँ सङ्घीय सरकारको राजधानी गयौँ, हामी फागुन महिनामा गयौँ, हामी माघ महिनामा गयौँ, हामी चैत महिनामा गयौँ होइन, हामी वैशाखमा पनि गयौँ र पछिल्लोचोटि त जेठको चाहिँ तपाईँ जेठ लाग्दासम्ममा हामीले त्यसलाई त्यो विषयवस्तुहरूलाई सरकारको अन्तिम होइन, अन्तिम त्यो टिपोट गरेर कम्प्युटरमा इन्ट्री गर्ने जे हो, योजनामा समावेश गर्ने बेलासम्म हामीले खबरदारी गरेका छौँ। त्यसका लागि त हामीले जनतालाई सूचना दिइराखेका छौँ नि, हामी त्यहाँ पुगेका छौँ है, तपाईँको साथ सहयोग चाहिन्छ, हामीले पोस्ट्याएका छौँ, सार्वजनिकरण गरेका छौँ, हामीले गुमरामा राखेका छैनौँ होइन, त्यो सार्वजनिक छ नि त हरेक पटक हो,
होइन, मोटामोटी तपाईँहरूको चाहिँ झन्डै 3 पटक काठमाडौँ होइन, काठमाडौँ तपाईँहरूको यहाँको जनप्रतिनिधि सहितको मण्डल लगायत छिमेकी चाहिँ स्थानीय सरकारका चाहिँ मन्त्री त्यहाँको प्रतिनिधि मण्डलसँग पनि तपाईँहरूको चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ त्यो फोटोहरू देखिन्थ्यो।
हामी चारौँ पटकै छ होइन, हो हामी गएका छौँ, हो हो हामी गएका छौँ, हो
यो भइरहँदा त नि तपाईँले त्यतिखेर तपाईँले त विश्वस्तै थियो, आखिर तपाईँले त जतिवटा योजना पेस गर्नुभएको थियो सबै योजना बजेटमा आएछ, पहिले नै भनिदिँदा हुन्थ्यो होला नि त।
आएको छ,
तर कम्तीमा पनि तपाईँले धर्म एउटा हाम्रो चाहिँ एउटा कानुनले पनि के भन्छ भने कुनै पनि कुराहरू निर्णय नभइकन सार्वजनिक नभइकन त्यो कुरालाई सार्वजनिक गर्नुहुन्न भन्ने भएरै सायद तपाईँले गर्नु भएन होला।
हो।
तर जसले चाहिँ काम नगर्ने हो, केही माखो नमार्ने, उसले पहिलेदेखि नै चाहिँ अब यो चाहिँ कन्फर्म हुँदैछ है भनेपछि एक किसिमको प्रचार प्रसार गर्ने, अनि जो सत चाहिँ वास्तविक तरिकाले लागेको छ, जसले चाहिँ गर्नुपर्छ भनेर लागेको छ त्यसलाई चाहिँ पछि पार्ने, यो चाहिँ देशैभरि यस्तो चाहिँ छ क्या होइन?
यो राजनीति हो, यो राजनीति, यो राजनीति हो।
होइन, यो राजनीतिको चेपुवामा तपाईँ त पर्नु नै भएको छ होइन?
तर म ढुक्क छु, किनभने मैले अघि भनेको छु यथार्थ यथार्थ हुन्छ, किनभने हाम्रो सृष्टिमा आएका दोष छैन कि, हाम्रो दोष कहाँ हो? दृष्टिमा दोष हो। दृष्टि भ्रम चाहिँ कस्तो हुन्छ भने त्यो स्थायित्व पनि हुन्न होइन, त्यो स्थायित्व हुन्न नि त।
हुँदैन
त्यस कारणले यसमा धेरै आत्तिनु पर्ने अत्तालिनु पर्दैन। सूचनाहरूलाई होइन, सूचना चोरी हुन्छ भन्ने तपाईँले होइन, मिडियाको मान्छे तपाईँलाई थाहा छ नि त, सूचनाको बारेमा त तपाईँ त विज्ञ हुनुहुन्छ होइन, त्यसका आफ्ना चाहिँ लिमिटेसन, सूचना चोरी हुने, सूचना सदुपयोग हुने कि सूचना दुरुपयोग हुने कि, अनि तिनै सूचनालाई चाहिँ तपाईँको छैन अब सूचनालाई चाहिँ फेरि तपाईँको चाहिँ समाचार बनाउने यी परिपाटी छ नि त।
एकदम।
आज देखेको सायद त्यस्तै होला जस्तो लाग्छ।
जस्तो मानिलिन्छु अब मैले चाहिँ धेरै विषयवस्तु छैन, अब दुई तीनवटा मात्रै छ। जस्तो एउटा यो लामो समयबाट चाहिँ बन्दै यो कछुवाको गतिमा बनिरहेको यो बालो के चाहिँ बाङ्गाडाङ्गी सीतागढी हुँदै यो चाहिँ बिर्तामोड जोड्ने यो बाटो होइन, यहाँको निर्माण व्यवसायले छोडेर गएको भन्दा बेला मौका काम पनि गरिरहेको छ, तर यो जुन ढङ्गले हुनुपर्ने त्यो भइरहेको अवस्था छैन होइन।
हो हो
यो विषयमा चाहिँ तपाईँले प्रश्न पारिदिनु न।
धन्यवाद छ। यो विषय अब अघिल्लोचोटि म जनप्रतिनिधि हुँदाखेरि यसलाई मुख्य योजनाको रूपमा हामीले 15.5 किलोमिटर सडकलाई पहिलो कुरा स्वीकृति गऱ्यौँ। त्यो सजिलो कुरा थिएन, त्यसलाई जटिलतापूर्वक हामीले स्वीकृति गराएर त्यसको सम्पूर्ण प्रक्रिया पुरा भएको छ, त्यो जनतालाई पनि थाहा छ। खालि मैले स्मरण मात्रै गराएको के भने 34 करोडमा यो योजना सम्झौता भएको छ, निर्माण कम्पनीले सम्पन्न गर्नु उसको दायित्व छ, तर यो निर्माण हुने समय पुरा भइसकेको अवस्था हो। यो बिचमा यो निर्माण कम्पनी जो हो उसको कमजोरी देखिन्छ, पहिलो कुरा त्यो स्पष्ट भन्नुपर्छ हामीले, कमजोरी छ। कमजोरी पछि मैले आफूले, अब म अहिले जनप्रतिनिधि होइन तर एउटा नागरिकको हिसाबले पनि मैले त्यसलाई चाहिँ खबरदारी गर्ने काम निर्माण कम्पनीसँग नै मैले पटक पटक अलिकति चाहिँ त्यसलाई प्रेसरको रूपमा पनि अहिले मैले दिइराखेको छु र मैले सम्बन्धित कार्यालयलाई, हामी पूर्वाधार मन्त्रालयलाई पनि भनेको छु, मैले ठेक्का लगाउने कार्यालय जुन पूर्वाधार कार्यालय हो, पूर्वाधार कार्यालय मैले भनेको छु, मैले त्यहाँको प्रमुखलाई पनि भने र भर्खर 2 दिन अगाडि मैले गएर मुख्यमन्त्रीलाई भेट्दा पनि भने यो प्रदेशको बजेट, प्रदेशको योजना होइन, त्यस कारणले यो अलपत्र भइरहँदाखेरि चाहिँ प्रदेशले यसको जवाफदिही लिनुपर्छ सरकारले भनेर मैले भने र भएन आवश्यकता भने निर्माण व्यवसायलाई कारवाही गरेर होइन, कारवाही उसलाई एक्सन तुरुन्त गरेर पनि यो परिणाम पुर्याउनुपर्छ भन्ने मेरो माग छ, प्रस्ताव छ। यदि नगर्ने भने उसलाई ठेक्का बदर गराएर उसलाई कानुनी दायरामा ल्याएर दण्डित गरेर पनि जानुपर्छ भन्ने चाहिँ मैले यसमा आफ्नो नजर उठाएको छु। तर मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ म जनप्रतिनिधि त होइन, म यहाँको माननीय पनि होइन, होइन हो एकदमै।
तर पनि एउटा असल मनसायका साथ त
त्यस कारणले मैले भने असल मनसायका साथ नै यो नागरिकको दायित्व पनि हो, नागरिकलाई आवश्यक पर्ने विषयमा सरकार या जिम्मेवार पक्ष भाग्न मिल्दैन।
दायित्व हो नि।
म पनि भागेको छुइनँ होइन, म पनि तर्केको छुइनँ। र म आग्रह के गर्छु भन्दाखेरि प्रदेश सरकार र भौतिक मन्त्रालयले यसलाई हेर्न पर्छ कि पर्दैन? मेरो आग्रह के छ भन्दाखेरि कहाँ कानुनी व्यवधान भएको छ होइन, बजेट काम गरेको बजेटलाई निकासा गर्न अप्ठ्यारो छ भने होइन त्यो पूर्ण गर्नु पर्यो, त्यसलाई छुट गर्नु पर्यो, होइन भने त्यसलाई अनुगमन गरेर हेरेर त्यसलाई दायरा ल्याउने काम त अब राज्यको दायित्व हो नि त, राज्यको दायित्व हो नि, राज्यको दायित्वमा चाहिँ हामी कोही पनि नभागौँ भन्ने कुरा छ होइन।
एकदम एकदम
मेरो तर्फबाट त सबै हिसाबले म आफू लागेको पनि छु, केही नकारात्मक टिप्पणी पनि मैले सुनेको छु होइन, नकारात्मक खालको कुराहरू पनि अब अहिले समाजमा आइ नै हाल्छन्।
एकदम एकदम
तर म यथार्थ के भन्छु भने म यही ठाउँमा नै छु, होइन, कुनै पनि योजनालाई देखाएर, कुनै पनि बजेटलाई देखाएर अब हामीले चाहिँ त्यसलाई चाहिँ राजनीति गर्नुपर्ने अथवा त्यसबाट चाहिँ हामीले पालिनुपर्ने चाहिँ आजका दिनसम्म छैन। म प्रश्न के भन्छु भन्दाखेरि होइन, कुनै पनि योजनासँग जोडेर, कुनै पनि बजेटसँग जोडेर राजनीति गरे बापत, सामाजिक काम गरे बापत चाहिँ होइन, कसैको दुई कप चिया खाएर चाहिँ पेट पाल्नु परेको अवस्था छैन।
होइन, अहिले पनि फुर्सदको समयमा त खेतबारीमै भेटिन्छ होइन।
होइन, म आफ्नो मेहनत गर्ने, आफ्नो श्रम गर्ने मान्छे हो। त्यस कारणले नकारात्मक टिप्पणी कसैले नगरेको राम्रो। सरकार जिम्मेवार भएर यसलाई तत्कालबाट एक्सनमा लगोस् भन्ने मेरो आग्रह छ।
अवश्य पक्कै पनि यो एउटा खुसीको कुरा पनि हो। यो प्रदेशको त राज्य मन्त्री नै पनि यही ठाउँले पाएको छ नि, त्यो भइरहँदाखेरि उहाँहरूलाई त त्यो सबै अथोरिटी छ होइन, त्यो गर्नुपर्छ।
अधिकार छ, उहाँहरूलाई अधिकार पनि छ, उहाँहरूको दायित्वभित्र, उहाँहरूको जिम्मेवारीभित्र पर्छ पनि।
यो विषयमा त्यत्रो धेरै बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
ठिक छ।
र मैले अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ, जो हाम्रो छिमेकी नगरपालिका भद्रपुर नगरपालिका, त्यहाँ चाहिँ एउटा लामो समयबाट चाहिँ एउटा जीपी स्मृति भवन लाग्छ, प्रदेशकै एउटा गौरवको त्यो एउटा चाहिँ सभागृह पनि हो।
हो हो
त्यो लामो समयबाट अलपत्र अवस्थामा थियो। त्यो वास्तवमा झापालीहरूको एउटा प्रतिष्ठासँग जोडिएको कुरा पनि हो।
हो
अब यसलाई पुरा गर्नका लागि थुप्रै किसिमका चुनौतीहरू पक्कै थिए, किनभने समयमा सम्पन्न नभइसकेपछि कानुनी व्यवधानहरू हुन्छन्, त्यो सर्वसाधारण सबैले बुझेको पनि हुँदैन होइन।
हो हो।
यो विषयलाई चाहिँ यो पटक तपाईँहरूले बजेटमा सम्बोधन गरिरहँदाखेरि यसमा के कस्ता बाधा व्यवधानहरू थियो, कसरी चाहिँ यसलाई चाहिँ यो बजेटमा पार्न सफल हुनुभयो, यो कुरा बताइदिनु।
म संक्षिप्तमा यो क्षेत्रसँगै जोडिएको र झापा गौरवसँग जोडिएका विषय नै यहाँले उठान गर्नुभयो। गिरिजाप्रसाद कोइराला स्मृति भवन चाहिँ यो प्रदेशकै गौरवको योजना पनि हो र त्यो सबैभन्दा स्मार्ट मल्टी प्रयोगका लागि भनौँ न, बहुउद्देश्य होइन, बहुप्रयोजनका लागि आउने चिज हो र हामीलाई गर्व लागेको थियो। नेपालको शीर्षस्थ नेताहरूले होइन, प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरूले संयुक्त हिसाबले चाहिँ शिलान्यास गरेको चिज, शिलान्यास गरेको भवन र योजना अलपत्र भयो। अलपत्र पर्दै लाँदा झन्डै एक दशक यसले पार गर्यो। अब यस्तो जटिल अवस्था थियो कि यसलाई तत्काल कार्य गर्नका लागि पनि केही कानुनी जटिलताहरू, जस्तो निर्माण कम्पनीको समय अवधि समाप्त भएका विषयहरू, त्यहाँ जटिलताहरूदेखि लिएर अन्य कानुनलाई पनि कतिपय चाहिँ सहज बनाउनु पर्ने विषयहरू पनि थिए। र अर्को कमजोरी चाहिँ के हो भन्दा म कमजोरीकै रूपमा नै भन्छु त्यसलाई, किनभने झापाले जुन नेतृत्व प्राप्त गरेको छ होइन, देश चलाउने नेतृत्व झापामा छ नि त, यो क्षेत्रमा पनि छ। तर यतिका समय नबन्नु भनेको चाहिँ हाम्रो हेलचेक्राइ अथवा हाम्रो त्यो तत्परता अथवा हाम्रो भनौँ न त्यो ऊ नपुगेको क्या, म त भन्छु पहुँच नपुगेको यस्तो मलाई महसुस भएकै थियो। किनभने त पहिले बन्नुपर्ने हो नि त, यत्रो चिज बनेको थिएन। तर यसपटक हामीले के सोच्यौँ भन्दाखेरि त यो त एउटा त राज्यको लगानी त्यो त्यसै खेर गयो, त्यो राज्यलाई ठुलो नोक्सानी हो। अर्को त्यसबाट प्राप्त हुने लाभ झापाली जनतालाई यो क्षेत्रमा जे हो नि त्यो त अत्यन्तै महत्त्वपूर्ण छ नि त। त्यस कारणले यसलाई गर्नुपर्छ भन्ने कुरामा लागिरहँदाखेरि चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूसँग हामीले भेटेर कुराकानी गरेर तपाईँको पनि प्रत्याशा जोडियो नि अब यहाँ। यसमा चाहिँ राजनीतिक हिसाबले हेर्नुपर्ने, अन्य शर्त हेर्नुपर्ने कुनै विषय छैन। यो निशर्त बिना शर्त बन्न पर्छ भन्ने सवाल हामीले राख्यौँ। प्रधानमन्त्री हाम्रो पार्टीको सदस्य अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई राख्यौँ। हामीले सम्मान्य सभामुखज्यू झापाको हुनुहुन्छ, हामीले उहाँलाई पनि भन्यौँ, किनभने सम्माननीय प्रधानमन्त्री सम्मान्य सभामुख भएको जिल्लामा पनि यस्तो योजना कमजोरी हुन्छ भन्ने कुरा हामीले राख्यौँ र हामीले त्यसमा अरू पनि पहल गर्दैनौँ। अब यो सँगसँगै चाहिँ अब त्यति बेला त्यो भवन चाहिँ शिलान्यास गर्ने क्रममा नै लाग्नु भएको, त्यो भवनमा लाग्नु पनि भएको नेता कृष्णप्रसाद सिटौलाजी हो। उहाँ त्यो बेलामा सहभागी भएर प्रयत्न गर्नु पनि भएको हो। र यसबाट कृष्ण दाईसँग पनि हाम्रो चाहिँ उहाँको घरमा निवासमा पनि कुरा हो। हामीले पनि भन्यौँ दाई अब तपाईँले पनि हामी सबै लागेर पहल गरौँ। एउटा साझा हाम्रो कुरा के थियो भने यसलाई चाहिँ भ्रममा राख्नुपर्ने, साँगुरो सोचमा राख्नुपर्ने होइन। यो अहिले हामीले सञ्चालन दिए यस्तो मैले गरेँ त्यसले यो भन्नुपर्ने के पनि जरुरी छैन। म तपाईँलाई खुलस्त के भन्छु भने अब यस्तै कुरा गर्ने त हिजो जसले पनि बनाउनु भएकै थियो नि, थिएन र?
एकदम
हिजो पनि सरकार थियो, हिजो पनि नेताहरू हुनुहुन्थ्यो, नेतृत्व हुनुहुन्थ्यो, होइन होइन गर्दा हुन्थ्यो नि त, तर भएन नि त। त्यस कारणले आजको बुझाइ आजबाट हामीले प्राप्त गरेको चाहिँ एउटा नलेज के हो भन्दाखेरि यसमा सबैको अपनत्व चाहिन्छ है, सबैको बल र तागत जोडे हुन्छ भन्ने कुरा त हो नि त। त्यस कारणले आज सबै साथीहरूसँग सबै नेतासँग बसेर एउटा साझा धारणा हामीले बनायौँ। अनि कृष्ण दाईलाई पनि हामीले भन्यौँ, हामीले चाहिँ हाम्रो अर्थमन्त्रीज्यूलाई भन्यौँ लाज मार्ने काम नगर्नुहोस् भनेर भन्यौँ। कृष्ण दाईले डेलिगेसन जानुभयो भन्नुभयो, हामीले डेलिगेसन गयौँ। भद्रपुर नगरपालिकाले चाहिँ त्यसको चाहिँ प्रतिमण्डलको नेतृत्व त्यहाँबाट गर्यो, हामीले त्यहाँ पनि भन्यौँ। र साझा एउटा एजेन्डा के थियो भने अन्य पनि भन्नुभयो, झापाका मान्यजीहरूले पनि भन्नुभयो होइन, अरू जो प्रत्यक्ष यो योजनामा हुनुहुन्छ, अब काम नगर्नेको त म कुरा गर्दिनँ, जसले आवाज कहिले उठाएको छैन भन्नै भन्दिनँ, आवाज उठाउनेहरूले चाहिँ यो काम गर्नुपर्छ, यसपटक पनि गरेन भने यो अब यो चाहिँ जनताले चाहिँ हामीलाई यो क्षमा पनि गर्दैन वास्तवमा भन्ने कुरा भइसकेपछि त्यसलाई के कानुनी जटिलतालाई पुरा गरेर प्रधानमन्त्रीले सबैलाई के भन्नुभयो भने यसपटक तपाईँहरू ढुक्क हुनुहोस्, यो बजेटमा समावेश गरिन्छ, यसका जे जे अप्ठ्यारो पुरा सरकारले गर्छ भन्ने कुरा भनिसके पछाडि यो योजनामा परेको मैले सबैलाई धन्यवाद दिन चाहन्छु यसमा।
जस्तो मानिलिउँ मैले
र सँगसँगै म तपाईँ अर्को पनि जोड्छु, त्योसँग जोडिएको अर्को महत्त्वपूर्ण कुरा के हो, जहाँ जीपी भवन छ त्यो सँगै जोडिएको भद्रपुर रङ्गशाला पनि छ होइन, मेची रङ्गशालाको नामले छ।
रङ्गशाला
त्यो एउटा जीर्ण नै जस्तो अवस्था थियो। अहिले खेलप्रेमीहरूले, स्थानीय चाहिँ उद्योगी व्यवसायी अथवा समाजसेवीहरूले होइन त्यसको चाहिँ अलिअलि मर्मत गर्ने, त्यसलाई चाहिँ व्यवस्थित बनाउने कुरा निरन्तर लाग्नु भएको छ। तर त्यसलाई त्यतिले पुगिरहेको थिएन, त्यसलाई व्यवस्थित बनाउनु पर्ने होइन, स्तरीय बनाउनु पर्ने र राज्यको सम्पत्ति सुरक्षित गरेर त्यसलाई चाहिँ एउटा लायकको बनाउनु पर्ने कुरामा चाहिँ अहिले फेरि एउटा सफलता हासिल भएको छ। किन सङ्घीय सरकारले सरकारमार्फत 3 करोड चाहिने बजेट विनियोजन भएको छ अहिले। त्यसमा केही माननीयज्यूहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म मान्य निशा डागीलाई धन्यवाद दिन्छु तपाईँको सञ्चार माध्यमबाट, उहाँले विशेष प्रयत्न गर्नुभएको छ होइन। त्यहाँ चाहिँ अब अरू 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 हामी सबैको प्रयत्न छ, अरू हामी सबैको प्रयत्न किन छ भने राष्ट्रका चाहिँ प्रधानमन्त्री, अहिले होइन अर्थमन्त्री, होइन खेलकुद मन्त्री सबैलाई चाहिँ त्यो भन्ने यो गरौँ भन्ने कुरा भएको छ। र अहिले 3 करोड भएको छ। यसपटक हामीले अपेक्षा गरेको करिब 5 देखि 6 करोड पैसा चाहिँ त्यो रङ्गशाला अझै आउन बाँकी छ भनेको त्यो अबन्डाभित्र छ, शीर्षकमा समावेश भएको छ होइन। सबैको प्रयत्नले यही वर्ष 5 करोडभन्दा बढी पैसा आउने सम्भावना छ। यद्यपि प्रदेश सरकारको पनि त्यो योजनामा छ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ एउटा झापालीको गौरवको हिसाबले यो क्षेत्रको मुटुमा रहेको, यो क्षेत्रको झन् अझै धेरै गौरवको विषयले बनाउने कुरामा हामी साझा ढङ्गबाट होइन, मन फराकिलो बनाएर, साँगुरो नबनाइकन, राजनीति हाम्रो आस्थालाई पर राखेर है, त्यसलाई पर राखेर हामी चाहिँ अगाडि बढेका छौँ र यसमा सहयोग गर्ने सबैलाई हामीले धन्यवाद दिएका छौँ। म फेरि अन्त्यमा आग्रह के गर्छु भन्दाखेरि त विकासका साझेदार विषयहरूमा साझा एजेन्डामा अनावश्यक स्वार्थ पनि नराखौँ, अनावश्यक राजनीतिकरण पनि नगरौँ, आस्थाभन्दा माथि उठौँ, दलभन्दा माथि उठौँ। यति भयो भने हामीलाई केही गाह्रो छैन।
मैले अन्तिममा नि मानिज्यू पक्कै पनि स्रोत होइन, सोचको अभाव भएन भने स्रोत प्रशस्त छ भन्ने कुरा त्यो हजुरको त्यो पहिलो कार्यकाल र त्यस पछाडि अहिले पनि तपाईँ निर्वाचित भन्दा अझ 4 गुणा अगाडि नै दौडिरहेको म देख्छु होइन।
अब अभाव भएन भने हामी जान्छौँ, बिल्कुल हो,
कदले होचो भए पनि तपाईँका कर्महरू चाहिँ निकै छ होइन, त्यो देखिन्छ।
धन्यवाद। निरन्तरता छ।
मैले एउटा के प्रश्न गर्न चाहेँ भने अलिकति राजनीतिक विषय नै मैले उठाएँ। जस्तो तपाईँहरूले अब यो राजनीतिक जोड घटाउ के हो, अब त्यो उहाँहरूले जान्ने कुरा हो, तर दुई पटक तपाईँहरूले बोकेर सदनमा पुर्याउनु भयो माननीय राजेन्द्र लिङ्गदेनलाई, न यो क्षेत्रले विकासका त्यस्ता ठोस उपलब्धिहरू प्राप्त गर्यो। उहाँ राजा ल्याउन हिँडिरहँदाखेरि त तपाईँहरूकै श्रद्धेय अध्यक्षलाई हेलिकप्टरको प्रबन्ध गर्न भनिरहँदा नि फेरि बोक्नु, फेरि त्यही त
प्रधानमन्त्रीलाई अझ प्रधानमन्त्रीलाई नै हेलिकप्टर भन्नुभयो उहाँले।
फेरि बोक्ने हो। त्यसो गर्नुभयो भने त नि यो झापा क्षेत्र नम्बर 3 का जनतालाई तपाईँहरूले गरेको अन्याय, यसको सजाय त ठुलो हुन्छ नि, हो न र?
यो सब एउटा हिन्दीमा एउटा उखान छ क्या, सब समय समयका बात है भन्ने हुन्छ है। समयभन्दा बलवान त कोही पनि छैन होइन।
छैन।
सम्झौता हुन्छ, सम्झौता हुन्छन्, राजनीतिमा अझ धेरै हुने गरेकै छ। राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि हुन्न नि त। हामीले सोचेको चाहेको भन्दा पृथक पनि हुन्छ, कहिलेकाहीँ नसोचेको पनि हुन्छ, कहिलेकाहीँ सोचेको पनि पुरा हुँदैन भन्ने कुरा हो। यद्यपि संक्षिप्तमा के भन्दाखेरि अब हरेक कुराहरू चाहिँ कस्तो हुन्छ भने टेस्टेड भएपछि, परीक्षण पुरा भए चाहिँ थाहा हुँदो रहेछ क्या धेरै कुराहरू।
अब त योभन्दा बढी टेस्टेड हुने के छ र, बाँकी के छ?
नेपाली हो, यस म ठिक त्यही भन्दैछु। नेपाली जनता के अरे झापाली जनता तिनीहरूवासीलाई के थियो भने राजेन्द्र मान्यज्यू चाहिँ परीक्षणमा पर्नु भएको थिएन नि त। र उहाँ के भन्नुहुन्थ्यो भने राजेन्द्रले मौका पायो भने गरेर देखाउँछ। एउटा सुरुमा राम्रो लागेको थियो, हामी सबैलाई लागेको थियो।
उहाँ ऊर्जा मन्त्री भइरहँदाखेरि बिरिङको तपाईँको 3वटा बिजुलीको खम्बाको पाइलिङ गरेको भए गत यही असारमा त्यहाँका जनता हप्तौँ दिन अन्धकारमा बस्नु पर्ने थिएन।
हो,
खोइ त।
त्यति मात्रै होइन, अहिले हामीले गर्न नसकेको एउटा महत्त्वपूर्ण योजना छ। सबैलाई त्यो ध्यान जाओस् भनेर म तपाईँको माध्यममा आज पहिलोचोटि भन्दैछु। नेपाल सरकारले एउटा सर्वे पुरा गरेको अत्यन्तै महत्त्वपूर्ण, जस कसैको नजरमा छैन त्यो हाम्रो नजरमा छ। विगतमा हामीले यसलाई प्रयत्न नै गऱ्यौँ सरकारको माध्यमबाट। केही वर्ष अगाडि डिपिआर पुरा भएर बजेटको चाहिँ लागतसहित आएको एउटा योजना त्रिवेणी सिँचाइ आयोजना भन्ने, जुन यो क्षेत्रमा कुनै सिँचाइ छैन, त्यो 1 अरबको सिँचाइ आयोजना छ है।
त्यो चाहिँ अदुवा खोला छेउबाट चाहिँ त्यो प्रारम्भ भएको छ। त्यसको सबै तपाईँको त्यो वातावरणीय प्रभाव सबै चाहिँ त्यो के भन्छ सार्वजनिकरण गरेर सबै आएको छ, यद्यपि बजेटमा हाल्न सकिएको छैन। त्यसको के हो मात्रै छोटो भन्दाखेरि अहिले त्यो योजना मात्रै स्वीकृत हुने हो भने कचन कवलको त्यसमा प्रष्टै लेखिएको छ 6वटा वडाहरू सिंचित हुन्छ, 6वटा वडाको जमिन सिँचाइ हुन्छ। यत्रो धेरै महत्त्वपूर्ण योजना जुन चाहिँ यो अहिले मैले त्यसलाई फाइल बोकेर म केन्द्रमा पनि गएँ, सचिवसँग मेरो कुरा पनि हो कि, त्यस कारणले मैले भनेको प्रदेशको त ठुलो योजनाभित्र पर्छ, हेर्नुहोस् होइन, ठुलो योजनाभित्र पर्छ यो 8000 भन्दा बढी हेक्टरलाई सिँचाइ गर्छ। त्यही योजनालाई बजेटमा राखिदिए पनि हुन्थ्यो नि, खै त खै त्यो आएन, त्यो आउने कुरा पनि भएन। त्यस कारणले के हो त कुरा भन्दाखेरि अब जनदायित्व मान्छेले कस्तो हुन्छ भने उत्तरदायित्व भन्ने कुरा के हो, जिम्मेदारी जवाबदेहिता के हो भन्ने बुझिएन भने अब यसमा धेरै छलफल गर्न केही फाइदा छैन है, त्यसमा जानुपर्छ भने यति भन्दा बुझिन्छ।
छैन।
तर हामीलाई लागेको चाहिँ के थियो भन्दाखेरि होइन, एउटा झापालीले मौका पायो भने गर्छ भन्ने थियो नि त। अब गर्ने चाहिँ कुरा के रहेछ भन्दा फेरि दुनियाँलाई रैती बनाउने कुरा रहेछ होइन। एउटा सुन्नुहोस्, आजको दिनमा होइन सहयोग गरियो, सहयोग गरियो, त्यसबाट केही नलेज प्राप्त भयो हामीलाई, केही ज्ञान प्राप्त भयो हामीलाई होइन, ज्ञान प्राप्त भयो।
सहयोग त गर्नुभयो नि तपाईँहरूले पनि फेरि
किनभने जित्नैका लागि हेर्नुहोस् है, जित्नैका लागि सबै गर्नुपर्छ भन्ने होइन, तर मान्यता के हो त भन्दाखेरि होइन, मान्यता चाहिँ के हो भन्दाखेरि
होइन, नजिते पनि काम सोच राख्ने हो भने गर्न सकिन्छ भन्ने त्यो उदाहरण त तपाईँ आफै हुनुहुन्छ नि, गरिरहनु भएको छ नि।
होइन, त्यही त त्यस कारणले हो। त्यस कारणले के भने आज हेर्नुहोस् नेपालमा एउटा गरिबको छोरा है, एउटा गरिबको छोरा, एउटा हेपिएको वर्गको छोरा, हेपिएको क्षेत्रको मान्छे कुनै नागरिक आज देशको राष्ट्रपति बन्न सक्छ, प्रमुख बन्न सक्छ। हेर्नुहोस् त भारतमा होइन, द्रौपदी मुर्मू राष्ट्रपति बन्नु भएको छ नि त होइन।
एकदम
भनेपछि आज यहाँको सन्थालको छोरा, मुस्लिमको छोरा राष्ट्रपति राष्ट्रप्रमुख बन्न पाउने व्यवस्थालाई अब फेरि पछाडि पश्चिमतिर गएर त्यो जनताले पाएको अधिकारलाई बन्द गरेर है, तपाईँ हामी जो कोही एउटा मान्छे चाहिँ त्यहाँ बन्न सक्छ राष्ट्रमा भन्ने कुरालाई बन्द गरेर अब तपाईँ फेरि वंशावली कि वंशजमा गएर जन्मसिद्ध फेरि चाहिँ राष्ट्रिय प्रमुख बनाउने राजा मान्ने आजको युगमा स्वीकार्य हुन्न। यो गलत बाटो उहाँहरू लाग्छ। खैर यद्यपि त्यो उहाँको विषय हो, त्यसमा म धेरै टिप्पणी गर्न चाहन्न, तर जनताले त्यो कुरालाई तिरस्कृत गरेकै छन्, पत्याएका छैनन् नि त। किन छैन भन्दा त भर्खरै हामीले चाहिँ रिजल्टमा हेऱ्यौँ, परिणाममा हेऱ्यौँ होइन, आम निर्वाचनमा हेरिरहेको छौँ, उपनिर्वाचनमा हेऱ्यौँ होइन, कैयौँ सयौँ ठाउँमा जमाना जस्तो कुरा छ भने आजको युवा, प्रगतिशील युवा, आजको सोच बोकेको नयाँ पुस्ताको युवा अब के राजा बोकेर काखीमा बोकेर हिँड्छ त? हुँदैन। लोकतन्त्रको गणतन्त्रको उन्नत व्यवस्था अझै सुदृढ गणतन्त्र हो नि त, यसलाई करेक्सन गर्नुपर्छ होइन। राजनीतिक नेतृत्वमा भएको कमजोरीलाई सच्याउनुपर्छ। कसले गर्ने हो? तपाईँ हामी युवा पुस्ताले गर्ने, नागरिकले गर्ने हो, खबरदारी गर्ने हो, त्यसलाई सही ठाउँमा लाने हो, कमजोरी सच्याउने हो, पारदर्शिता गर्ने हो र फटाइ गर्नेहरूलाई होइन, तपाईँको सुशासनमा बाधक बन्नेहरूलाई कारवाही गर्ने, जेल हाल्नुपर्छ नि। म त भन्छु जुनसुकै पार्टीको होस्, पार्टीलाई माथि उठेर जेल हालौँ न, तर सुदृढ बनाऊ, जनताप्रति आशा जगाउँ, युवा पुस्तालाई नेपालमा के हुन्छ भने भावनाको विकास गरौँ। आज पढे लेखेको युवा शक्ति होइन, क्षमता भएको युवा शक्ति चाहिँ नेपालमा केही भन्न भन्ने भाष्य बुझ्ने भाष्य बुझाइदिने अनि सबै बाहिर बाहिर नै हो भने देश चाहिँ कसले बनाउँछ? त्यस कारण देश बनेन भने ठिक छ, आज केही मान्छेहरूको परिवारको चाहिँ समृद्धि होला, मेरो परिवारको मान्छे विदेश गएको छ, अर्को परिवारको गएको छ, तर देश के हुन्छ? अनि देशभन्दा माथि केही छ? राष्ट्रभन्दा माथि छ? त्यस कारणले यो कुराको सच्याउनुपर्छ। तर अब फेरि त्यो कुरामा गएर होइन, जनताको एउटा आवश्यकता छ, जनताको जवाफदेहिता छ, यहाँ आज जनतालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ, अप्ठ्यारो छ, यो अप्ठ्यारोमा भूमिकामै नहुने, बेखबर हुने होइन, जनताको आवाज बोल्नुपर्ने भित्र आवाज नबोल्ने, अनि छाती ठोकेर चाहिँ फेरि जनतालाई रैती बनाउँछु भन्ने कि, छाती ठोकेर जनतालाई रैती बनाउँछु भन्दाखेरि त्यो कुरा चाहिँ जनताले पत्याउला नि त, पत्याउला नि त।
त्यो अब 84
म आग्रह गर्छु पत्याउनु हुँदैन। र हामीले पनि भन्यो अघि, हामीले पनि विगतमा गरेका कामहरूबाट कतिपय होइन सम्झौताबाट होइन हामीले पनि सिक्ने मौका पायौँ नि त। यति मान्छे त बुझिन्छ नि त, हामीलाई पनि त्यो ज्ञान प्राप्त भयो है।
अब जनताले बुझे
यहाँ जनताले बुझ्नुपर्छ भने हामीले अझै धेरै बुझ्यौँ।
एकदम
जनता त धेरै दोषी थिएनन्, किन जनता बिचरा अब उहाँहरूलाई होइन विश्वासको पनि कुरा होला, तर त्यो परिवेश निर्माण गर्ने हामीले पनि केही कुरा बुझ्यौँ नि त होइन।
एकदम।
यति बेला देखिनुपर्ने हाम्रा नेताले कहाँ हो त भन्दा यति बेला बजेटमा हो, नीति कार्यक्रममा सरकारसँग लडाइँ गर्ने हो, सरकारलाई खबरदारी गर्ने हो, जनताका आवाज बोल्ने हो, यो हो नि त। अनि मुखमा राम राम बगलीमा छुरा गरेर मिठो कुरा आएर है, अनि म चाहिँ एकदम पारदर्शी मान्छे होइन, पारदर्शी मान्छे है, सुशासन व्यक्त गर्ने मान्छे होइन, कमिसन भ्रष्टाचारबाट पर रहेको भनेर कसैले यदि भन्छ भने हेर्नुहोस्, भन्नु र गर्नु त फरक कुरा हो नि है।
अनि त्यो त त्यो देखिन्छ पनि, त्यो
त्यो देखिन्छ नि त। मैले आज जे कुरा भन्छु है, यहाँको मान्छेले, यहाँको नागरिकले होइन, तपाईँले त्यो खोजी गरेर नदेख्ने कुरा हुन्छ र। त्यस कारणले विगतका ती चाहिँ हाम्रा चाहिँ कतिपय दिनहरू जुन छन् नि, हामीले के गर्यौँ कर्म है, कसरी यो मान प्रतिष्ठा आर्जन गऱ्यौँ, कसरी हामीले यो सब चाहिँ आर्जन गऱ्यौँ भन्ने कुरा त त्यो कुण्डली त त्यो लुक्दैन नि, कुण्डली लुक्छ।
होइन, यो त उहाँहरूको एउटा जुन लोकप्रिय एउटा नारा ठ्याक्कै जनताको भावनामा ठ्याक्क टच हुने खालको, भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु बराबर हो भने जस्तै ठ्याक्कै आफ्नै आमाको चाहिँ पिउनुहुन्न, अर्काकी आमाको त पिउँदा हुन्छ नि भन्ने खालको चरित्र त फेरि पनि देखाएको छ नि।
त्यस कारणले कुण्डली बदल्न बचाउने काम गर्नु हुँदैन, टच हुने
त्यस्ता दृश्यहरू छन् क्या विगतमा, होइन?
त्यो जनताले नजिक
तर त्यो जनताले त बुझेन नि त।
होइन, समयले बुझाउँछ नि त, समयले बुझाउँछ।
खै केही छैन मानिज्यू, अब अन्तिममा
अघि मैले भने कतिपय कुरा चाहिँ के भने सत्य कुरा छेकेर कहीँ छेकिन्छ त, आज छेकिन्छ ठिक छ, केही समय छेकिन्छ नि त, यति भन्दा अब त धेरै भन्न पर्छ जस्तो लाग्दैन, आइहाल्छ सबै कुरा, आएकै पनि छ, फेरि आएकै पनि छ सबै कुरा,
सेकेन्ड आइसक्यो, आइ नै सक्यो अब।
आइ नै सक्यो।
र अन्तिममा मानिज्यू, जस्तो तपाईँ अझैसम्म पनि वास्तवमा यही क्षेत्रको, यही राष्ट्रको विकास र समृद्धि, जनतालाई चाहिँ न्याय दिनको निमित्त, सहजता दिनको लागि निमित्त अब सिर्फ एउटा पूर्वाधारको क्षेत्रमा सडक, पुल आदि मात्रै होइन, तमाम थुप्रै छ। विकासको परिभाषा यति व्यापक छ कि आज संसारका विकसित राष्ट्रहरू पनि विकास भइसकेका छैनन्, यो त अपग्रेड हुँदै जाने रहेछ।
एकदम एकदम।
तथापि जनतालाई पहिले महसुस गर्ने सडकै हो, पुलै हो, त्यही नै रहेछ। यो भनिरहँदाखेरि अब अन्य थुप्रै कुराहरू छन्, वन छ यहाँ चाहिँ जलथल वन होइन, त्यसबाट निस्किने जङ्गली हात्तीको एउटा पीडा पनि छ, अब शिक्षाको कुराहरू पनि छ, स्वास्थ्यको कुराहरू पनि छ, यो सबै कुराको जस्तो
अब यसैमा तपाईँलाई मैले भने यसैमा थोरै जस्तो भनौँ न, पर्यावरण हिसाबले अथवा जैव विविधताको हिसाबले हामीसँग अमूल्य सम्पत्ति छ, यतिभन्दा पहिला संरक्षणमा लाग्नुपर्छ भन्दा भयो। शिक्षा क्षेत्रमा भन्दा भन्नु न, आज कचन कवलले प्राविधिक शिक्षालाई प्राप्त गर्यो नि होइन, स्थानीय सरकारले पनि त्यसलाई एउटा चाहिँ योजना बनाएर अगाडि सार्यो।
एकदम।
तर अघिल्लोचोटि हाम्रो प्रतिनिधिमण्डल त्यो पर्दामा स्क्रिनमा देखेकै छ, फेरि त्यसमा म व्याख्या गर्न चाहन्न। त्यो प्रतिनिधिमण्डलले बडो मेहनतका साथ होइन सङ्घीय सरकारलाई होइन अड्किएको विषयलाई कानुनी प्रावधानलाई फुकाएर होइन अर्थ मन्त्रालयबाटै स्वीकृत गरेर बहुवर्षीय हामीले निर्णय गराएर लिएर आयौँ होइन शिक्षालाई बनाउने कुरा। र यसपटक पनि 2 करोड 25 लाख पैसा विनियोजन भएको छ। भनेको शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, यो समय सापेक्ष चाहिन्छ भन्ने कुरामा त तपाईँ हाम्रो त निरन्तर छ नि त भूमिका होइन, त्यस कारण त्यो गर्नुपर्छ। तपाईँ भन्दै हुनुहुन्थ्यो, ठिक छ,
अन्तिममा नि अब समय पनि मैले हजुरको निकै लिइसकेँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब त 84मा चुनाव पनि आउँदैछ, त्यो बेलासम्ममा यहाँका जनताहरूले कुन कुन क्षेत्रमा कस्ता कस्ता सुधारहरू पाउँछन् भन्ने हजुरलाई लागेको छ? अब सबै कुरा पुरा हुन्छन् भन्ने छैन, नहुन सक्छ, र पनि तपाईँको भगीरथ प्रयत्न चाहिँ कुन कुन क्षेत्रहरूमा अझै बाँकी नै छ भन्ने लाग्छ?
धन्यवाद। अन्त्यमा भन्छु, अब सबै कसैले जो कोहीले मात्रै गर्न सक्छ भन्ने कुरा अथवा म कोहीले गर्न सक्छु भन्ने कुरा त होइन, म त्यसलाई त्यसरी पनि भन्दिनँ। हामी सबैको साझा प्रयास र सहकार्यले सम्भव हुन्छ, पहिलो कुरा सबैको। अब त्यसमा हामी एउटा सारथी, एउटा पार्टनर बन्ने हो होइन, विभिन्न पार्टनरमध्ये एउटा पार्टनर बन्ने र कन्टिन्युटी गर्ने भन्ने कुरा पहिलो कुरा। म यसमा निरन्तर छु र लागिरहन्छु, पहिलो कुरा होइन। त्यसमा सरकार चेन्ज भएर पनि केही फरक परेन होइन, पदमा भएर नभएर केही फरक परेन, मेरो एकदम स्पष्ट कुरा छ, म निरन्तर लाग्छु, त्यो एउटा कुरा हो। अब अहिले हामीले केही कुरामा चाहिँ, केही महत्त्वपूर्ण कुरामा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि प्राथमिकता छुट्याएका छौँ। अहिले पूर्वाधारको क्षेत्रमा अब धेरै गर्न पर्दैन, छोटोमा भन्दा पूर्वाधारमा धेरै काम भएको छ। अब यो क्षेत्रमै धेरै मेहनत गर्नु पर्दैन, यो योजना पुरा हुँदा सहजता हुन्छ। अब हामी दुईवटा तिनवटा कुरा, एउटा शिक्षा क्षेत्रलाई हामीले सहज बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, गुणस्तर बनाउनु, त्यसका लागि लगानी पनि जरुरी छ, निर्माण पनि जरुरी छ होइन। र त्यसलाई केही आवश्यक ऐन कानुनलाई पनि बनाएर त्यसलाई व्यवस्थित सबैको सरलतापूर्वक पहुँच पुग्ने बनाउनुपर्छ, एउटा कुरा। त्यसमा केही कमी छ, त्यो गर्न बाँकी रहेको विषयमा एउटा। अर्को कृषिमा थुप्रै बाँकी छ। हाम्रो कृषि जोन हो यो, हाम्रो त सुपर जोन, धान सुपर जोन त हो, तर पनि विभिन्न मल्टिपर्पजको हिसाबले सबै उत्पादन हुने ठाउँ हो नि त। यसलाई व्यवस्थित गर्ने, यसलाई होइन सिँचाइ गर्ने, यन्त्रमैत्री बनाउने, यान्त्रिकरण गर्ने कुरा त अब थुप्रो काम बाँकी छ नि त।
एकदम
कृषिलाई मात्रै हामीले व्यवस्थित गर्न सक्यौँ भने केही वर्षभित्रमा हामी अत्यन्तै होइन उन्नत र समृद्ध पालिका बनाउन सक्छौँ।
एकदम।
दोस्रो कृषिमा बाँकी छ, शिक्षापछि कृषिमा छ। स्वास्थ्यमा हामी जटिलता नै देख्छौँ। स्वास्थ्यमा यहाँका अनगिन्ती भुइँ मान्छेहरू, एकदमै धेरै गरिबी रेखामा मान्छेहरूको बसोबास छ होइन। अब उत्पीडनमा परेका जातिको पनि बसोबास छ यहाँ होइन। ती मान्छेहरूले सहजतापूर्वक जसको पहुँचै छैन कि होइन, एकदम डरलाग्दा रोगहरू, नसर्ने रोगहरू होइन, त्यो रोगहरू लाग्दा उपचार गर्ने तागतै छैन नि जनताको, क्षमतै छैन नि।
एकदम
त्यस कारण त्यो स्वास्थ्यलाई कसरी पहुँचमा राख्ने यसलाई यो सीमावर्ती क्षेत्रभित्र, यो तेस्रो कुरा, यो तिनवटा कुरा हामीले गर्न बाँकी छ। र अन्तिम कुरा चाहिँ हामीले अब तपाईँको पर्यटन, हाम्रो अहिले पनि के देखिन्छ भने त्यति भनेपछि मलाई लाग्छ अरू विषयमा जान धेरै पर्दैन, अरू सामान्य हुने कुरा हुँदै गर्छ नै। पर्यटनको विषय, पर्यटनभित्र वन जङ्गल जोडिने भयो, सिमसार क्षेत्रहरू जोडिने भए होइन, हाम्रा ऐतिहासिक, धार्मिक, पुरातात्विक होइन क्षेत्रहरू पनि त्यहाँ जोडिने भए नि त। त्यस कारणले हाम्रा आस्थाका सबै कुरा जोडिने भए।
धेरै धेरै
यति गर्न सक्दा मलाई लाग्छ यो प्रकृतिले वरदानै दिएको क्षेत्र भन्छु म त होइन। चारकोशी झाडी अहिले भने जैव विविधता छ जुन अरू यो एसिया प्रशान्तमै छैन होइन, दक्षिण एसियाकै त्यो जैव विविधताको उत्कृष्ट छ होइन।
दक्षिण एसियाकै।
नेपालको होचो ठाउँ छ कि होइन, नेपालको होचो ठाउँ होइन, अग्लो ठाउँ पनि यही पर्दछ, तर होचो ठाउँ संयोगले यहाँ छ। यसलाई चाहिँ समुद्रको सतहसँग जोड्ने कुरा, 58 मिटरमा जोडेर थुप्रो पर्यटक काम गर्ने कुरा त्यहाँ बाँकी रहेको छ होइन। ऐतिहासिक ठाउँहरू छन् हाम्रा, यहाँको आदिवासी धरतीपुत्रहरू होइन, जो यहाँको धरतीपुत्र रमाउनु उहाँहरूको आस्थासँग जोडिएको होइन, शिवालय, भूतेश्वर जस्ता कतिपय ऐतिहासिक ठाउँहरू पनि छन् नि त यहाँ त। भनेको यी थुप्रै चिजहरूलाई जोडेर पर्यटकीय करिडोर निर्माण गर्ने र होइन, राज्यको लागि ठुलो कुरा होइन यो, 1-2 अरब लगानी गरेर राज्यको लागि ठुलो कुरा होइन रत्न सर है।
त्यो तपाईँले सुरुमा तपाईँको कार्यकालमा तपाईँले यो चाहिँ किचकवध कमलधाम लगायत एउटा यो योजना, यो कचन कवलसँग जोड्ने एउटा तपाईँले रिङ रोड समथिङ त्यस्तै के एउटा ल्याउनु भएको थियो होइन, त्यसले केही काम पनि चाहिँ भएको थियो बाटोहरू होइन।
सहितको एउटा पर्यटक करिडोर बनाउने हो, काम पनि केही भएको छ। किच्चकवधमा धेरै प्रगति भएको छ, त्यो हिजो हेर्न लायक थिएन, हेर्न लायक भएको छ। कचनकल क्षेत्रमा अघि चाहिँ 3.5 करोड पैसा केन्द्र सरकारबाट स्वीकृत गरेर त्यसको काम चलिराखेको छ अहिले। मैले प्रदेशबाट पनि राम्रो पैसा विनियोजन गरेको छु होइन, त्यो जनतालाई थाहा नै छ होला, केन्द्रबाट पनि आएको छ होइन। तर के हो त्यो जोड्न खोजेको कुरा के हो भने यसलाई एउटा करिडोर बनाउनुपर्छ भन्ने हो कि एउटा ठाउँको एउटा अमुक डाँडामा विकास गर्नु भन्नुभयो पर्यटन, पर्यटन हुँदैन। पर्यटनको चाहिँ कस्तो हुन्छ, प्याकेजमा त्यसो करिडोर चाहिन्छ क्या है। भनेको के के हो खासलाई जोडेर बनाइयो भने प्याकेजमा होइन पर्यटनमा जोड्न सकिन्छ। त्यो कुरा गर्नुपर्ने केही ठाउँहरू मैले भन्दै त्यही ठाउँहरू छन्, तिनलाई जोड्न राज्यले 1-2 अरब पैसा लगानी गर्ने ठुलो कुरा हो त, ठुलो कुरा होइन, त्यो गर्न पर्छ। त्यति गरियो भने चाहिँ यो क्षेत्र फेरि पनि के हुन्छ भने यहाँको स्वाभिमान माथि उठ्छ होइन, यहाँको मान्छेहरूको भावना माथि उठ्छ होइन, पहिचान माथि उठ्छ, पहिचानको संरक्षण हुन्छ। जब मान्छे चाहिँ सबै हिसाबले संरक्षित हुन्छ नि, उसको भाषा, संस्कृति, पहिचान अनि पो विकास हुन्छ त। विकास चाहिँ त्यसलाई भन्ने नि होइन, सूचकाङ्क त विकास त्यसरी भन्ने होला नि त। त्यस कारण यो कुरा गर्न बाँकी छ। यति कुरालाई हामीले जोड्नु छ रत्न सर, यही महत्त्वपूर्ण विषय हो। पर्यटनको क्षेत्र, कृषिको क्षेत्र होइन, स्वास्थ्य शिक्षाको क्षेत्र, यति क्षेत्रलाई हामीले जोड्न सक्यौँ भने होइन यो क्षेत्रको विकासमा अब हामीले धेरै गर्न पर्दैन, धेरै गर्न पर्दैन। यसको लागि अब म आग्रह गर्छु, स्थानीय सरकार आफैमा एउटा सक्षम हो होइन, बजेट र स्रोतले कतिपय कुरा उहाँहरूको स्रोतले मात्रै पुग्दैन, यो प्रश्न कुरा। उहाँहरूले फराकिलो मन बनाइराख्नु भएकै छ, अझै बनाएर भन्छु म, सहयोगी पार्टनरहरू त्यो चाहिँ विभिन्न होइन, अब तपाईँको डोनेट गर्ने होइन, विभिन्न लगानी गर्ने लगानी एजेन्टहरू छन् नि त, लगानी गर्ने राज्यका पनि छन् र प्राइभेट सेक्टरका पनि छन्। त्यहाँसँग उचित समन्वय गऱ्यो भने हामीले जति बजेट हाम्रो पालिकाले बनाउँछौँ अथवा हाम्रो राज्यको निकायले बनाउँछौँ त्योभन्दा बढी बजेट त हामी जुटाउन सक्छौँ नि त। त्यस कारणले त्यो कुरामा हामी लाग्यौँ भने यो क्षेत्रमा विकास गर्नका लागि अप्ठ्यारो पर्दैन, मनलाई अलिक फराकिलो बनाउनुपर्छ। अब अहिले म अन्तिममा के भन्छु भने अलिकति जे जे भए पनि स्थानीय सरकारले अहिले कम्तीमा होइन केही फराकिलो सोच बनायो नि त, सङ्घीय सरकारसम्म पुग्ने एउटा बाटो तय गर्यो कि होइन, बाटो तय गर्यो, प्रयत्न गर्यो, प्रयत्नमा हामी सबै साथ दियौँ, त्यो प्रयत्न भयो। प्रदेश सरकारसँग होइन गर्ने प्रयत्न गर्यो, राजनीतिक नेतृत्वसँग जाने प्रयत्न गर्यो। त्यस कारण त्यो प्रयत्नका बावजुद सबै कुरा प्राप्त भएको हो नि त। अब यसलाई चाहिँ धेरै ईर्ष्या गर्नुपर्ने
पक्कै पक्कै पनि मानिन्छ यसले निरन्तरता पाओस्। र अन्तिममा मैले के भन्न चाहेँ भने जस्तो अहिले जे जति योजनाहरू स्वीकृत भएका छन् ती योजनाहरू अब फिल्डमा काम गर्ने भनेको निर्माण व्यवसायी नै हुन् होइन।
हो।
फेरि कतिपय निर्माण व्यवसायी चाहिँ कस्ता पनि छन् भने आफूसँग एउटा चाहिँ कोदालो समेत छैन, तर उनीहरू पिच बनाउने तर्फमा लागिरहँदाखेरि थुप्रै योजनाहरू चाहिँ अलपत्र अवस्थामा समयमा सम्पन्न नहुने भइरहेको छ। राम्रो निर्माण व्यवसायीहरूले यो निर्माणको जिम्मा ल्याउन् र चाहिँ जनप्रतिनिधिहरूले पनि सफल पाउन्, नभए त निर्माण व्यवसायी कारणले गर्दाखेरि पनि जनप्रतिनिधिहरू असफल बनाउने यस्तो यो पनि हुँदो रहेछ होइन। र अन्तमा
मेरो आग्रह छ यसमा दुईटा कुरा। एउटा राज्यको जिम्मेवार निकाय भनेको त्यो सम्बन्धित निकाय पनि हो, त्यो जनताको जवाफदेही भएको जनप्रतिनिधि पनि हो होइन, लिडरसिप पनि हो नि त। यो पक्षले एकदमै एकदमै यो एकदम स्पष्टका साथ यसलाई अनुगमन गर्ने, मोनिटरिङ गर्ने काम गर्नुपर्छ। यसमा कुनै सम्झौता गर्नुहुन्न होइन, एकदम व्यवस्थित ढङ्गबाट हेर्ने एउटा काम गर्नुपर्छ। र नागरिकको तर्फबाट पनि म के आग्रह गर्छु भने नागरिकले पनि यथार्थ कुरालाई चाहिँ होइन उजागर गरिदिने, त्यसमा खबरदारी गरिदिने। किन बिग्रिँदा त हाम्रो सम्पत्ति बिग्रिन्छ नि, होइन? कुनै सरकारको बजेट मात्रै बिग्रिन्छ भन्ने होइन कि, अथवा कुनै त्यो निर्माण व्यवसायसँग हामीले जोडिनुपर्छ भन्ने विषय छ र?
छैन, छैन।
छैन नि। यसलाई प्रश्न के भने पारदर्शी काम गर्ने, गुणस्तरीय काम गर्ने कुरा नो कम्प्रोमाइज भन्न पऱ्यो। लास्टमा नो कम्प्रोमाइज भएर नागरिकको तर्फबाट खबरदारी, होइन, जस्तो त्यसमा हामी सबैको सञ्चार लगायतको सबैको भूमिका रहन्छ नि, त्यसलाई खबरदारी तत्कालबाट गर्ने र नेतृत्वले पनि, नेतृत्व भने त्यो सबै नेतृत्वले पनि त्यसमा कुनै सम्झौता नगरिकन गुणस्तर कायम गर्न र पारदर्शी गर्ने कुरामा चाहिँ हामी त्यो नो कम्प्रोमाइज छौँ मात्रै कमिटमेन्ट पुग्यो भने यो समयमा उचित ढङ्गले सम्पन्न हुन्छ। यसमा म सबैलाई आग्रह गर्न चाहन्छु।
हस् त मान्यज्यू, हजुरको यो व्यस्त समयको बावजुद पनि आज अलिकति मौसमले गर्दाखेरि पनि मैले थोरै हजुरको समय पनि लिएँ, किनभने बाहिर निस्कन सक्ने अवस्था पनि थिएन पानी परिरहेको कारणले गर्दा। हजुरको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धन्यवाद। यहाँले चाहिँ स्थानीय तौरमा भएका र यहाँ भएका कतिपय सूचनाहरूलाई उजागर गरिदिनु भएको छ, कतिपय सचेतना जगाइदिनु भएको छ, कतिपय नेतृत्वलाई सरकार झकझकाउनु भएको छ। आज कम्तीमा पनि मलाई पनि एउटा सन्दर्भ पारेर होइन जवाफदेहिता हुने कुरामा सुझाउनु भएको छ यहाँले, है सुझाउनु भएको छ होइन। जवाफदेहिता बनाउनका लागि एउटा यो यहाँको प्रयत्न पनि हो र नागरिकलाई यथार्थ कुरा सम्प्रेषित गरिदिने कुरा, वास्तविक कुरा पुर्याउने कुरा पनि हो। यसमा यहाँले गर्नुभएको भूमिकाप्रति म हार्दिक धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।